अझै सफाइ गर्न बाँकी छ, फेरि यत्तिकै खाँदा रहेछ नि भन्नु होला। यो अझै सफाइ गर्न बाँकी छ, यसलाई चाहिँ अझै डढाउनुपर्छ नि त, डढाएर त्यो भुत्लाहरू निकाल्नुपर्छ। अनि कृष्ण अब खुट्टा गाडेर हेर्नु त यहाँ ल भ्यास भ्यासै भएर यहाँ त यहाँ सक्नुहुन्छ। हाम्रो नुन चाहिँ भिजेछन् पानीले, अनि मम्मीले सबै सोरेर राख्नुभयो। हेलो एभ्रिवान, welcome to तपाईँहरूलाई हाम्रो न्यू भिडियोमा। अनि गुड मर्निङ साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। न्यू डे न्यू भ्लग, नयाँ कुरा नयाँ एनर्जीको साथ फेरि पनि म भिडियो लिएर आइसकेको छु मेरो छोराछोरीको साथमा। छोरा यहाँ छ, छोरी उता छिन्। हाम्रोतिर चाहिँ साथीहरू राति चाहिँ पानी परेन, बिहान चाहिँ पानी परेर भन्नुहुन्छ भने आज कति गते हो, 21 22 कति गते हो, जे भए पनि आज 6 तारिक हो होइन, किनकि मलाई तारिक चाहिँ याद हुन्छ, अब भिडियो हालिरहेको हुन्छ नि, त्यही भएर यति पानी परेको छ, यति पानी परेको छ। ऊ अहिले पनि हल्का रोक्यो, हेर्न सक्नुहुन्छ पानी बल्ल अहिले अलि रोकियो र मैले भिडियो स्टार्ट गरेको अघि बनाउँथेँ, तर हाम्रो अब चादरको घर छ, दरङ गरेर बोली सुनिँदैन आवाज होइन, राम्रो क्लियर पनि सुनिँदैन, झन् सुनिँदै सुनिँदैन धेरै दरङ गरेपछि त, त्यही भएर यतिखेर भिडियो स्टार्ट गरेको छु। पानी परेको परे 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 गरेर हामी पनि आज त निकै बेर सुत्यौँ, भर्खर भर्खरै उठेको। तर मम्मी चाहिँ बिहानै उठ्नु भएको रहेछ। मम्मी उठेर सबै ऊहरू मकैहरू छोडाएर सबै गरिसक्नु भएको रहेछ हामी उठ्दा त। अनि सानो हाई भनिदेऊ त छोरी, नमस्ते गरिदेऊ न। यहाँ खेल्ने कुरामा व्यस्त छन् यिनीहरू त। म चाहिँ यहाँ यिनीहरूलाई खेलाएर बसेको छु क्या, किनकि हिँडेको हिँडे गर्छन् नि त, अनि पानी त पानी नै पानी छ, त्यही भएर अनि बसिरहेको छु नानीहरू खेलाएर। अनि साथीहरू तपाईँहरूतिर कतिको पानी पऱ्यो? आज चाहिँ दिनै शीतल भएको छ, शीतल चाहिँ अब पानी परेर चाहिँ शीतलै हुन्छ होइन। अहिले चाहिँ पानी रोकिसक्यो अनि शीतल हावा चलेको, तर गडाङ गुडुङ चाहिँ गर्दैछ क्यारे होइन। मम्मीले जातो पिन्नु भएको रहेछ, मम्मी चाहिँ खोलेको लागि पिन्दै हुनुहुन्छ नि त। अनि ल्याउ यो घोडा ल्याउ त, म यहाँ हैट घोडा हैट गराउँछु। आऊ हैट घोडा गर्ने। मेरो छोरीलाई चाहिँ फेरि यो घोडामा बसेर खेल्न थोरै मन पर्दैन। लु आऊ आऊ ल आऊ त। आइया मम्मी आइया, मुख पनि चुटी चुटी गरेको छैन माम खाला। अँ छैन नि। लु हट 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 घोडा हट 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 हट। हो हो त्यहाँ हेर्नु न साथीहरू, हाम्रो कृष्ण रिसायो, रिसाएर बसेछ। अब नमस्ते गर्छ कृष्णले, नमस्ते गर बेटा, नमस्ते गर। जाऊ भाइले तानेर लिएर आऊ, जाऊ जाऊ भाइ, हिँड, अँ हिँड भाइ भन, जाऊ जाऊ आऊ भाइ भन, आऊ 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 आऊ, आउँदैन आऊ भन नि त, ल आऊ भन ल। अँ बो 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 अँ बो। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो नुन चाहिँ भिजेछन् पानीले, अनि मम्मीले सबै सोरेर राख्नुभयो, किनकि पानी ठुलो परेको थियो नि त, अनि यहाँ बाहिर राखेको थियौँ क्या झुन्ड्याएर, थाहा नै थिएन राति पानी पर्छ भनेर पर्छ नि। ए फेरि मान्छे आफ्नो आमा भन्नु होला होइन है, गाई गोरुको लागि हो है फेरि। अब सबैलाई थाहा छ नि त, अहिले त खासै अब यस्तो ढिका नुन पहिला पहिला त नखाएको त सायद कोही हुनुहुन्न होला, तर अहिले त खाइँदैन। ल हामी ताते गरेर हिँड नि त, लु ताते। हेर्नु है मम्मी, त रिसाउँछ झन् नपाएर, ऊ फेरि रिसायो। यहाँ हेर्नु न मुख, ऊ राम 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 राम। आमुई रिसाए कि तिमी? रिसा हेर त छोरी भाइ, रिसाएको हेर त त्यहाँ हो ऊ ऊ। अनि चाहिँ साथीहरू तपाईँहरूलाई म एउटा कुरा देखाउँछु होइन, हाम्रो घरमा चाहिँ आज चाहिँ बिहान बिहानै हामीले कुखुरा काटेर खाएको, यस्तो मौसम छ नि त, अनि मासु खान पनि मन लाग्यो, त्यही भएर कुखुरा काटेको छौँ। कुखुरा के कुखुरा भन्नुहुन्छ र, जहिले ब्रोइलर खान्छ यिनीहरू त, ब्रोइलरकै होला भन्नुहुन्छ होला होइन, तर होइन ब्रोइलर, हामी चाहिँ आज लोकल कुखुरा खाँदैछौँ, देख्न सक्नुहुन्छ लोकल कुखुरा। अनि यो चाहिँ अझै सफाइ गर्न बाँकी छ, फेरि यत्तिकै खाँदा रहेछ नि भन्नु होला। यो अझै सफाइ गर्न बाँकी छ, यसलाई चाहिँ अझै डढाउनुपर्छ नि त, डढाएर त्यो भुत्लाहरू निकाल्नुपर्छ। अनि कृष्ण यता आउन छोरी, नखेल न, ममा भिडियो बनाउँदैछु। लोकल भाले खेलेछ नि, हेर्नु न है, देख्यौ एकछिन एकछिन डरले। ए लड्ला लड्ला सानो, लड्ला है लड्ला है। के रहेछ हो?
यो टाउकोमा यस्तो गरेर पोलेर ल्याउ त, तारा हालेर दाउरा हालेर।
तार छ त।
झर तारा।
साथीहरू, मम्मी चाहिँ मासु काट्दै हुनुहुन्छ, म चाहिँ आन्टी घर जान्छु, त्यहाँ सानो काम छ, त्यही भएर। काम के हो त्यो चाहिँ भन्दिनँ म तपाईँहरूलाई, काम मात्रै छ, त्यही भएर म जाँदैछु होइन। अनि हाम्रो बाख्राहरू म्या म्या गर्दैछन् बिचराहरू, कुद्न नपाएर है। आज त खाना पनि खान पाएन, कुद्न पनि पाएन, त्यही भएर यस्तो हिलो ग्यात ग्यात यस्तो हुन्छ पानी परेको हेर्नु त है, पानी परेछ अनि कुद्न नपाएर बाख्रा कराएर अलिअलि भएको छैन। हैया, तपाईँहरूलाई विश्वास लाग्दैन होला, म यस्तो देखाउँछु यहाँ हेर्नु नै। अनि के होइन, म चाहिँ लाइभ बस्छु नि त, अनि मलाई अब थाहा थिएन नि त, अब हजुरहरू त युट्युबमा कमेन्ट गर्नुहुन्छ, त्यो त अब त्यति अनुहार हेर्न मिल्दैन। अनि मैले अब हाम्रो रेगुलर भ्युवर्सहरू हुनुहुन्छ, अनि म लाइभमा आउनुहुन्छ यति खुसी लाग्छ, यो कुरै नगर्नु होला, आएर कमेन्टहरू गर्नुहुन्छ होइन, धेरै खुसी लाग्छ। Thank you so much हजुरहरूलाई, मलाई चाहिँ धेरै माया गर्नुभएकोमा हृदयबाट धन्यवाद। एक दिन आएन भने पनि कहाँ जानुभयो भन्ने मान्छे पनि हुनुहुन्छ होइन। धेरै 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 धन्यवाद तपाईँहरूलाई। म चाहिँ जाँदैछु। कस्तो घाँटी सर्क्यो त, थुक सर्क्यो भने मासु खान पाइन्छ भनेर आयो भन्ने तपाईँहरू विश्वास गर्नुहुन्छ हुँदैन। पहिला अब सानो सानोमा त्यस्तै भन्थ्यो क्या, बच्चा बेलामा के के हुने क्या है, त्यो मेमोरीहरू अलि याद गऱ्यो भने त त्यस्तै जिन्दगी ठिक छ भने। तर बच्चा बेलामा फेरि अरू ठुलो मान्छेले हामी कहिले यत्रो हुनु, अब खुट्टा गाडेर हेर्नु त यहाँ ल भ्यास भ्यासै भएर यहाँ त, यहाँ मकै छर्नु भएको नि त, यो जोतेर त्यही भएर यस्तो भएको। हैया थाक्यो हौ, स्यासै भयो म त। अनि हाम्रो माइली आन्टी घरमा आइसक्यो, म भात पकाउँदै हुनुहुन्छ आन्टी चाहिँ। हाम्रो झन् हेरि नसक्नु भयो पानीले, पानी जुन ठाउँमा त्यस्तै त हो नि होइन, गाउँघरमा।
भान्साघर बनाएको नि, त्यही भएर फोहोर छ।
अँ त्यस्तै हुन्छ क्या, पानी पर्छ अनि पानी कस्तो पर्छ नि, त्यही भएर हो क्या। साग खाने आज?
साग खाने एक्लै, साग पनि खानु लाग्दैन।
कस्तो मिठो हुन्छ एक्लै भयो भने साग त बढी मिठो लाग्छ मलाई त।
म त नखा थुप्रो भयो।
के खानुहुन्छ?
फर्सीको मुन्टा मिठो लाग्छ, यो त हाम्रो घर बेटी बाजेलाई चाहिँ मिठो लाग्छ।
अन्त नानीलाई त खासै ठिक लाग्दैन,
त्यो पनि खाँदिनँ, त्यो झन् केही खाँदिनँ। त्यो माको मिठा
मासु पनि धेरै नखाने होइन,
मिठा चाहिँ सोधेछ।
जस्तो भयो भने तपाईँको छोरी हो,
तिमी र अनि हाम्रो अनिसा एउटै एउटै हो क्या, माइतमा मिठो हो, तर माइतमा नखोजे के अरे सुख कहाँ खोज्नु त होइन, अर्को घर मिल्दैन नि त।
बिहे गरेपछि थाहा हुन्छ।
बा दङ्गे दङ्गे
तर हाम्रो त अझै राम्रै छ, पछि नानी कस्तो ठाउँमा पुग्नु हुने हो होइन। त्यो हाम्रो त के, हाम्रो त माइतभन्दा कम छैन साथीहरू, दङ्गै खुवाइ पियाइ अझै बरु खान थाल्यो होइन मलाई।
तिमीहरूको त अझै ठिकै छ।
अनि साथीहरू, आज चाहिँ मैले बाख्रा जङ्गल लिएको चर्दैछ, म चाहिँ यहाँ छु जङ्गलमा। अनि बाख्रा चाहिँ मास्टर लगाइदिनु पऱ्यो भनेको, तर तेर्सो लाग्यो, फेरि म तल गएर बस्यो भने बाख्रा कता जाला देख्दिनँ भनेर म यहीँ बस्ने निर्णय गरेँ। म यहाँ बसेर मोबाइल हेर्दै बाख्रा हेर्दै तपाईँहरूसँग भिडियो बनाउँदै गर्छु। हेर्नु नै, छेउमा भिरमा बसेर भ्लग बनाउँदै बाख्रा हेर्दै गर्दैछु होइन। अनि चाहिँ साथीहरू, आँप देखेपछि मनले मानेन, मलाई माफ गरिदेऊ। आँप खाँदैछु म चाहिँ। यो बम्बे आँप हो नि त, हुन त अर्काको हो होइन, तर के गर्नु, अर्काको भए पनि देखेपछि खानु मन लाग्छ। चाहिँ यहाँ माइजूहरूको हो क्या, उहाँहरू चाहिँ इन्डिया हुनुहुन्छ नि त, अन्त ठेकामा दिनुभएको, त्यही पनि देखेपछि मनले मानेन, एउटा टिपेर खाएँ। कट्टु कट्टु दाना भयो नि यो बम्बे आँप त माथि माथि रङ्गिन पो थालिसक्यो। कुरा नगर्नुहोस्, यसरी आँप खानुको स्वादै बेग्लै छ, मजै बेग्लै छ। तपाईँहरूलाई पनि खानु मन लागेको होला है। यहाँ हेर्नु न कति छ आँप, यो चाहिँ अर्कै हो क्या हो, यहाँ चाहिँ चिनी आँप हो क्या अरे। सो साथीहरू, हाम्रो चाहिँ अहिलेको लोकल कुखुराको मासु देख्न सक्नुहुन्छ। दिप्सा म्याम पनि खान खोज्दै हुनुहुन्छ।
यता दिविसा म्याम पनि खाँदै हुनुहुन्छ।
मैले भनेको छ, म त खाइदिन्छु त।
भयो भयो एउटा डल्लो भात निकालेर कान्छी पोख्छ अहिले फेरि म
सो हामी पनि खाँदैछौँ खाना। लोकल कुखुराको मासुको नि स्वादै अर्को हुन्छ।
त्यो मम्मीले आज
बनाऊ,
अर्को
नानीलाई दिनु कलेजो भने कालो कालो त मन पनि पर्दैन आज किन।
आफ्नो आफ्नो भिडियो बनाऊ भन्नुहुन्छ हाम्रो मम्मी। अनि बोल्नुभयो।
लोकल कुखुराको त राम्रो हुन्छ नि नानीहरूलाई।
अँ, कलेजोहरू तर खाँदिनँ क्या मेरो छोरी त्यति। होइन मम्मी, बरु त्यसलाई फल मासु मनपर्छ, कलेजो
कति त मन पर्दैन।
कृष्ण पनि खाँदैन।
हामीलाई कालो कालो मात्रै कलेजो मन पर्छ।
हाम्रो कान्छी राजेश पहिला पहिला कलेजो मात्रै दिनुहुन्थ्यो क्या।
हामी चाहिँ सबै एक एक लग काम गरेर बस्यो नि त, अनि मजाले भोक लागेको बेलामा खाना खानु पाउँदा धेरै राम्रो, अझै मासु होस् त्यसमा। त्यो पनि लोकल कुखुराको होइन, कुरै नगर्नु, यति मिठो भयो। कसले, मम्मीले बनाउनु भयो?
बिगर्छ।
आज कुन बोला झोला छ?
मम्मीले झोला पनि लगाइदिनु भएको मलाई पनि।
आज आन्टीको काम छ कि मल सल ल्याउने।
लोकल कुखुराको मासु नि फल मासु त खाँदै खान्छ।
ए।
बेटा खाऊ खाऊ खाऊ, खान्छ क्या, फल मासु त खान्छ मजाले।
खाऊ खाऊ भात गरम गरम खाऊ।
होइन, मासु त खान्छ।
हुन्छ साथीहरू, म चाहिँ अहिले यहाँ सोहोरसार पार्दैछु मल, किनकि मल बोक्नु पर्ने हुन्छ, के गर्नु र। मल चाहिँ अझै हाम्रो बोकिसकेको छैन नि त, अनि त्यही भएर सोहोरसार पार्नुपर्ने हुन्छ। मम्मीले चाहिँ लानुभयो, अब मकै छर्ने बेला भइसक्यो होइन, भोलि चाहिँ मकै छर्ने भन्नुभयो, अनि म सोहोरसार पार्दैछु। अब यस्तै हो है, खानासाना खाइयो, एकदम रेस्ट गरियो, मासु भात खाएर बिहान बिहानै होइन, अनि थकाइ माऱ्यो। अनि म त सुतेछु मजाले, 2 बजे, 2:30 बजे उठेँ। अनि उठेपछि अनि मम्मीले नानी हेर्नुभयो नि त, अनि कस्तो थकाइ पनि लागेको थियो। म चाहिँ बाख्रा चराउन गएको थिएँ नि त, अनि 11:30 झन्डै 12 बज्न आँटेको थियो बाख्रा आउँदाखेरि, उता जङ्गलतिर लागेर नझरेर बल्ल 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 आयो। अनि बाख्रा लिएर आएर बाँधेर खाना खाएर नानीको लुगा धोएर अनि सुत्न पनि त 1 बजीतिर सुतेको थिएँ नि त, अनि 1-1.5 घन्टा त मजाले नै सुतेँ। अनि अहिले चाहिँ अब उठेर भाँडाकुँडा माझ्यौँ होइन, अनि अहिले यो मल सोर्दैछु, मम्मीले चाहिँ बोकेर लिएर गइसक्नुभयो, म चाहिँ सोरेर राख्नुपर्ने। नानी सुत्छ कि भनेको, नानी पनि सुति नै छ क्या अरे। अनि सो साथीहरू, अब चाहिँ रात पनि परिसक्यो होइन, मलाई चाहिँ अब भ्लग एन्ड गर्न आएको। हजुरहरूलाई धेरै धेरै धन्यवाद हाम्रो भिडियो अन्तिमसम्म हेर्नु भएकोमा। मेरो चाहिँ यहाँ बुन्ने लागिरहेर, बुन्ने आउँदा पनि लड्डु, यहाँ चाहिँ हाम्रो गाउँको दिदीले स्कुटर किन्नु भएको रहेछ नि त, अनि लड्डु बाँड्न आउनु भएको थियो, अनि नानीहरूलाई खाँदा चाहिँ हातमै लागि पो रहेछ। अनि सो अब यस्तै छ होइन, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, हजुरहरूलाई केही क्वेसन गर्नु मन लागेको छ भने भन्नु होला, गर्नु होला। अनि हिजो हामीले हल्का च्यालेन्ज भिडियो, च्यालेन्ज भन्दा पनि नर्मली अब त्यस्तो बिना त होइन, ठिकै ठिकै होइन, जे होस् अब बोलीचाली भिडियो बनाएको थियौँ, हजुरहरूलाई कस्तो लाग्यो? I hope राम्रै लाग्यो होला सबैजनालाई होइन। अनि मैले भनेको छु यदि 10K पुग्यो भने ममा च्यालेन्ज गरेर लिएर आउँछु भनेर। अनि सो सबैले माया गरिदिनु होला, छिटो छिटो पुऱ्याइदिनु होला। अनि भन्दै आजको भ्लग चाहिँ यति नै साथीहरू। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नुहुन्छ। अब भ्लग चाहिँ छोटो छोटो भयो होला होइन, त्यही पनि अब माइन्ड नगरिकन हेर्नु होला। अब लङ लङ भिडियो मैले धेरैचोटि भनिसकेँ नि त, अब कतिचोटि भन्नु, सायद हजुरहरूलाई त मैले जे मेरो बोली पछि याद हुन्छ होला कुन शब्दहरू त, म त्यस्तै लाग्छ लाइभमा हजुरहरूले कुरा गर्नु हुँदाखेरि त मेरो बोली पछि हजुरहरूले अब चाहिँ यो भन्नुहुन्छ है उहाँले भनेर याद गर्नुहुन्छ होला जस्तै लाग्छ। सो एनिवे अब thank you so much हजुरहरूलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नु भएकोमा। अनि अब भोलिको न्यू डे न्यू भ्लग, नयाँ एनर्जी नयाँ कुराको साथ होइन, नयाँ अनुहार त नभनौँ, अब नयाँ नयाँ कुरा, अब नयाँ सोचको साथ फेरि पनि हजुरहरूसम्म आउनेछु भन्दै सबैजनालाई बाई बाई।